यो भिडियो सन्देशमा यहाँलाई स्वागत छ। म भोजराज भट्ट। यदि पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नु नभुल्नुहोला र नियमित रूपले यी भिडियो सन्देशमा भाग लिने मित्रहरूलाई धेरै धेरै धन्यवाद अनि स्वागत पनि छ। येशू ख्रिस्टमा परमेश्वरले हामीलाई सित्तैमा आनन्दित जीवन दिनुभएको छ भन्ने विषयलाई प्रस्तुत गर्न चाहन्छु। कारण हामी दुखी संसारमा छौँ। मानिसहरू संसारमा आनन्दको खोजीमा छन्, खुसीको खोजीमा छन्, सुखको खोजीमा छन् र यो सुख, यो खुसी, यो आनन्द खोज्दा खोज्दै धेरै मानिसहरूले आफ्नो जीवन पनि गुमाइरहेका छन्। तर जसले ख्रिस्ट येशूलाई चिनेको छ उहाँहरूलाई ख्रिस्ट येशूमा परमेश्वरले सित्तैमा त्यो आनन्दित, त्यो सुखी र त्यो खुसी जीवन दिनुभएको तथ्यलाई म यो भिडियो सन्देशमा प्रस्तुत गर्न चाहन्छु। त्यसै कारण कृपया अन्तसम्म ध्यान दिएर सुनिदिनुहोला। प्रेरितको किताबको 8 अध्यायको 4 देखि 8 पदबाट म यो सन्देशलाई सुरु गर्न चाहन्छु। त्यहाँ यसरी लेखिएको छ, तब ती छरपष्ट भएकाहरूले चारैपट्टि गएर वचन प्रचार गरे। फिलिप चाहिँ सामरियाको एउटा सहरमा गएर तिनीहरूलाई ख्रिस्ट प्रचार गरे। फिलिपले भनेका वचन सुनेर तिनले गरेका चिन्हहरू देखेर भिडले एक मनका भई तिनका कुरामा ध्यान दिए, किनकि धेरैजनाबाट अशुद्ध आत्माहरू ठुलो स्वरले चिच्याउँदै निस्कन लागे र धेरैजना पक्षघातका रोगीहरू र लङ्गडाहरू पनि निको पारिए। यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। फिलिप यरूशलेमको मण्डलीका 7वटा डिकनहरूमध्येका एउटा डिकन थिए। सुरुका दिनमा सम्पूर्ण ख्रिस्ट येशूमा विश्वास गर्ने विश्वासीहरू यरूशलेममा नै फर्केर बसेका थिए। उनीहरू येशू चाँडै फर्केर आउँदै हुनुहुन्छ, किन अन्यत्र जाने, यरूशलेममा नै येशू आउनुहुन्छ भन्ने उनीहरूको विश्वास भएको कारण आफ्ना घर जग्गा जमिन बेचेर भए पनि यरूशलेममा मण्डलीको खाँचो पुरा गर्नको लागि दिन तयार थिए। तर त्यो परमेश्वरको इच्छा थिएन। यरूशलेमबाट सुरु गरेर संसारको अन्त्यसम्म सुसमाचार प्रचार गर्नु परमेश्वरको योजना थियो। त्यसै कारण प्रेरित 7 अध्यायको अन्त्यतिर र 8 अध्यायमा आउँदाखेरि यरूशलेममा क्रिस्चियनहरूलाई निकै नराम्रोसँग दुःख दिइन्छ, नरसंहार नै गर्ने प्रयास गरिन्छ र केवल 12 जना प्रेरितहरू बाहेक सम्पूर्ण त्यहाँका हजारौं क्रिस्चियनहरू यरूशलेमबाट भागेर अन्यत्र गए। त्यसैको सिलसिलामा फिलिप पनि सामरियामा आइपुग्नुभयो। अनि यस किसिमले जो यरूशलेमबाट भागेर गएका थिए, जहाँ जहाँ तिनीहरू जान्थे त्यो ठाउँमा तिनीहरू सुसमाचार प्रचार गर्दथे। सुसमाचार भन्नुको मतलब नै येशू ख्रिस्टमा परमेश्वरले मानिसलाई मुक्ति दिनुभएको छ। येशू ख्रिस्टमा परमेश्वरले मानिसलाई उसका रूढिवादीबाट, उसका सबै बन्धनबाट छुटकारा दिनुभएको छ। येशू ख्रिस्टमा परमेश्वरले मानिसका रोगहरूबाट पनि छुटकारा दिनुभएको छ, गरिबीहरूबाट, दुष्ट आत्मा, शैतानिक अन्धविश्वास, डर, त्रास, चाहे त्यो मानवीय परम्पराका रूढिवादी किन नहुन्, सबै प्रकारका बन्धनबाट येशू ख्रिस्टमा मानिस स्वतन्त्र छ भन्ने समाचार नै ख्रिस्ट येशूमा सुसमाचार हो। अनि यी विश्वासीहरू जो यरूशलेमबाट जीवज्यान बचाउनको लागि अन्यत्र भागेर गएका थिए, जहाँ जहाँ तिनीहरू पुगे त्यहाँ तिनीहरूले यस्तै किसिमले सुसमाचार प्रचार गरे। त्यसै सिलसिलामा फिलिप र सायद उनीसँग अरू पनि व्यक्ति आएको हुनुपर्छ, तिनीहरू सामरियामा सुसमाचार प्रचार गर्न थाले। अब सामरिया र सामरी जाति आफैमा एउटा निकै रोचक जाति र भूभाग थियो। येशू ख्रिस्ट आउनुभन्दा झन्डै 600-700 वर्ष अगाडि नै उत्तरको इजरायलको भूभाग यो असुरको राजाले कब्जा गरेर त्यहाँका मानिसहरूलाई अन्यत्र लगेको थियो र अरू भूभागका अरू देशबाट कब्जा भएका मानिसहरूलाई त्यहाँ बसालिएको थियो र एक किसिमले एउटा मिश्रित जाति उत्पन्न भयो सामरियाको भूभागमा। र पछि गएर यहुदीहरूले सामरीहरूलाई एक निकै नै तुच्छ व्यवहार, दुर्व्यवहार गर्न थाले भनौँ। आजको हाम्रो भाषामा छुवाछुतको भावनाले सामरीहरूलाई हेर्न थाले। सामरीहरू त्यसपछि यहुदीहरूबाट पनि पीडित, रोमीहरूबाट पनि पीडित, ग्रिकहरूबाट पनि पीडित।
शोषित भएर बाँचिरहेका थिए। यहुदीहरू केही गरी उत्तरतिर जानु परेको खण्डमा सामरीको गाउँबाट भएर पनि जाँदैन थिए। यस्तो प्रकारको विभेदपूर्ण व्यवहार यहुदीहरूले सामरीहरूलाई गर्दथे। त्यसै कारण यूहन्ना 4 अध्यायमा एउटा सामरी स्त्रीको घटना हामी येशू ख्रीष्टसँग घटेको देख्दछौँ र त्यो सामरी स्त्री वास्तवमा सम्पूर्ण सामरी जातिको एउटा प्रतिनिधित्व गर्ने पात्रको रूपमा हामीले लिनुपर्ने हुन्छ कि कसरी सम्पूर्ण सामरी जाति नै शोषित भएको थियो, पीडित भएको थियो, छुवाछुतको दुर्व्यवहारमा बसेको थियो। तर फिलिप त्यहाँ जानुहुन्छ र त्यो सहरमा सुसमाचार प्रचार गर्नुहुन्छ। त्यहाँ धेरै मानिसहरू दुष्ट आत्मा लागेका थिए, तिनीहरूबाट तिनीहरूले मुक्ति पाउँछन्। कतिजना सायद रोगबाट पनि निको हुन्छन् र एक किसिमले बडो ठुलो चमत्कार सामरियाको सहरमा हुन्छ। र अन्तिम पद 8 पदमा यसरी त्यस सहरमा ज्यादै आनन्द भयो। आज मेरो विषय येशू ख्रीष्टमा जस कसैले विश्वास गरेको छ भनेदेखि त्यो व्यक्तिलाई परमेश्वरले आनन्दित जीवन दिन चाहनुहुन्छ। त्यो परमेश्वरको इच्छा हो। तपाईँ र म दुखित भएको, पीडित भएको, बेसहारा भएको, कमजोर भएको परमेश्वरको इच्छा होइन। उहाँले ख्रीष्ट येशूमा हामीलाई एउटा सशक्त जाति बनाउनु भएको छ, राजकीय पुजारीगिरी बनाउनु भएको छ, स्वर्गीय जाति बनाउनु भएको छ। अनि यो कुरो यो समाजबाट अपहेलित, देशबाट पनि शोषित, उपल्लो वर्गले थिचोमिचो गरेको जातिहरूको बीचमा पनि हामी के देख्दैछौँ भनेदेखि जब सामरिया सहरमा सुसमाचार आउँछ, त्यो सहरभरि आनन्द आउँछ। त्यहाँका मानिसहरू अब एउटा गजबको नौलो प्रकारको जीवनको स्वाद पाएको कारण आनन्दित भएका छन्। र यस किसिमले यो सुसमाचार जुनसुकै व्यक्ति या समुदाय कहाँ पुग्दछ र तिनीहरूले यदि यस सुसमाचारलाई ध्यानसँग विचार गरेको खण्ड, यहाँनिर हेर्नुहोस्, 6 पदको अन्त्यतिर भिडले एक मनका भई फिलिपका कुरामा ध्यान दिए। जब कुनै व्यक्तिले सुसमाचारमा वास्तवमै ध्यान दिन्छ, त्यो व्यक्तिको मगजमा परमेश्वरको प्रकाश उत्पन्न हुन्छ, ज्योति उत्पन्न हुन्छ। अर्थात् त्यसका आँखामा लागेका पट्टीहरू खोलिन्छन् र उसले त्यसपछि जीवनलाई नौलो दृष्टिकोणबाट हेर्दछ। सुसमाचारमा यस्तो गजबको शक्ति छ जसले हाम्रो सबै प्रकारका रूढिवादीका पट्टीहरू पनि खोलिदिन्छ, अन्धविश्वासका पट्टीहरू पनि खोलिदिन्छ र त्यसपछि पाप र अधर्मले लगाएको भारी र बोझ पनि उतारिदिन्छ। शैतानिक शक्तिले हामीलाई कैदमा राख्नको लागि प्रयोग गरिएका साङ्लाहरू पनि छिनालिदिन्छ र सायद हामी कुनै न कुनै किसिमको कैदखानामा थियौँ भनेदेखि पनि त्यहाँबाट सुसमाचारले हामीलाई स्वतन्त्रता प्रदान गर्दछ। यदि कुनै व्यक्ति, समुदाय र देशले नै सुसमाचारलाई सही किसिमले ध्यान दिएको खण्डमा त्यो सहरमा आनन्द, त्यो समुदायमा आनन्द, त्यो व्यक्तिको जीवनमा आनन्द आउँछ। यो कुरोलाई हेर्नको लागि रोमी 1 अध्यायको 16 पद हेरौँ हामी। यो निकै महत्त्वपूर्ण पदमा आउने पद हो। रोमीको किताब वास्तवमा सुसमाचारलाई व्याख्या गर्ने गहन प्रकारको पुस्तक हो र सुरुवातमै 1:16 लेखकले यसरी भन्नुहुन्छ, किनकि सुसमाचारसँग म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। विश्वास गर्नेका मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो। येशू ख्रीष्ट को हुनुहुन्छ? येशू ख्रीष्टले मानिसको लागि के गर्नुभयो? येशू ख्रीष्ट किन संसारमा आउनुभयो? कसरी आउनुभयो? कसरी जिउनुभयो? येशू ख्रीष्टले के गर्नुभयो? येशू ख्रीष्टलाई के भयो? यी प्रश्नहरू कुनै व्यक्तिले इमान्दारिताका साथ गर्छ र ती उत्तरहरू खोज्ने प्रयास गर्छ भनेदेखि त्यसले सुसमाचारलाई भेट्टाउँदछ र जब त्यसले सुसमाचारलाई देख्दछ, हेर्दछ, खोज्दछ, त्यसपछि त्यही सुसमाचार जो परमेश्वरको शक्ति हो, त्यो सुसमाचारले उसको आँखामा लागेका सबै प्रकारका पट्टीहरू निकालेर आँखाको अन्धकार हटाइदिन्छ, मगजको अन्धकार हटाइदिन्छ र उसको मुक्तिको निम्ति यो परमेश्वरको शक्ति बन्दछ। त्यसपछि चाहे त्यो पापबाट मुक्ति किन नहोस्, गरिबीबाट मुक्ति किन नहोस्, परम्परागत रूढिवादीबाट मुक्ति किन नहोस्, डर त्रासबाट मुक्ति किन नहोस्, खराब आदतहरूबाट मुक्ति किन नहोस्, जीवनमा आएका दुःख कष्टबाट किन नहोस्, जुनसुकै प्रकारको बन्धन किन नहोस्, त्यसबाट मुक्ति दिन सुसमाचार परमेश्वरको शक्ति हो। यसै कारण त जसले येशूलाई विश्वास गरेको छ, येशू प्रभुलाई चिन्नु भएको छ भनेदेखि तपाईँलाई अब मुक्ति दिन कुनै व्यक्तिको सहायता चाहिँदैन, कोही व्यक्ति चाहिँदैन। येशू ख्रीष्ट तपाईँलाई पूर्ण रूपले स्वतन्त्र पार्न योग्यको हुनुहुन्छ, सक्नुहुन्छ। त्यही कुरोलाई पहिलो कोरिन्थी 1:18 पनि यसरी भन्नुहुन्छ पावलले, किनकि नष्ट भइरहेकाहरूका निम्ति क्रुसको सन्देश मूर्खता, क्रुसको सन्देश भन्नु नै सुसमाचार। जो नष्ट भइरहेका छन्, जसले येशूलाई विश्वास गरेको छैन, जो पापको वशमा छन्, अहिलेसम्म उनीहरूले पापबाट प्रायश्चित गरेको छैन भनेदेखि पापको ज्याला मृत्यु हो। अनि त्यसैलाई यहाँनिर भन्छ नष्ट भइरहेकाहरू, जसले अहिलेसम्म येशू ख्रीष्टले पापको ज्याला जो हाम्रो लागि तिरिदिनु भएको छ त्यो ज्याला स्वीकार नगरेको खण्डमा मानिसले त्यसपछि आफ्नो पापको ज्याला आफै तिर्नुपर्नेछ र त्यो ज्याला हो मृत्यु। अनि त्यो मृत्युलाई बाइबलले नरक पनि भन्दछ। अनन्तसम्म नारकीय जीवनमा त्यो व्यक्ति प्रवेश गर्दछ। त यस किसिमले जो व्यक्ति येशू ख्रीष्टलाई इन्कार गर्दछ उसले आफैलाई नरकको बाटोतिर धकेलिरहेको छ र उसको निम्ति येशू ख्रीष्ट, सुसमाचार, बाइबल, चर्च, क्रिस्चियन विश्वास सबै मूर्खता हुन सक्छ। तर हामी उद्धार पाइरहेकाहरूका निम्ति यो परमेश्वरको शक्ति हो। सुसमाचार निकै नै शक्तिशाली चिज हो मित्रहरू। यो सुसमाचार प्रचार गर्नेहरूलाई संसारका सबै, प्राय सबै देशहरूले नाश गर्न खोजेको हो। जस्तो सुकै कुना काप्चामा लुकेर सुसमाचार प्रचार गर्न खोज्दाखेरि पनि त्यहाँ खोजी खोजी मानिसलाई नष्ट गर्न खोजियो। तर जति धेरै सुसमाचारलाई संसारबाट नाश गर्न खोजियो त्यति धेरै मानिसहरू सुसमाचारतिर आकर्षित हुँदै गएका छन्। विशेष गरी तत्कालीन अहिलेको विश्व मानचित्रमा हामीले हेऱ्यौँ भनेदेखि इस्लामिक संसार निकै नै ठुलो द्वन्द्वात्मक स्थितिबाट भएर गइरहेको छ र धेरै मुसलमान जनसमुदायलाई पनि थाहा छ कि यहाँनिर के न के समस्या छ र धेरै मुसलमान मित्रहरू गोप्य रूपमा आज कि त नास्तिक भइरहेका छन् र कि त ख्रीष्ट येशूतिर फर्किरहेका छन्। यद्यपि उनीहरूले सार्वजनिक रूपले आफ्नो विश्वासलाई व्यक्त गर्न सक्दैनन्, कारण त्यो गरेको खण्डमा उनीहरू तुरन्तै मारिने सम्भावना छ। तापनि संसारमा आज सुसमाचारले धेरै मानिसहरूलाई गोप्य रूपमा नै जीवन दिइरहेको छ। यो परमेश्वरको शक्ति हो, यो मानिसको शक्ति होइन। त्यस हिसाबले यदि यस्तो खालको शक्ति तपाईँ र हाम्रो जीवनमा छ भनेदेखि अवश्य पनि हामीलाई बेखुसी बनाउने, हाम्रो खुसी चोर्ने, आनन्द चोर्ने, सुख चोर्ने जस्तो सुकै तत्त्व र परिस्थिति किन नहोस्, त्यसबाट पनि ख्रीष्ट येशू हामीलाई मुक्ति दिन सक्नुहुन्छ। कारण यो सुसमाचार ख्रीष्ट येशूको शक्ति हो जसले हामीलाई मुक्ति दिन्छ पापबाट, दुःख कष्टबाट, परिस्थितिहरूबाट, अन्यल, चिन्ता, फिक्री, डर, त्रास र खराब आदत, जीवनका हर कुनै प्रतिकूल परिस्थितिमा पनि हामीलाई ख्रीष्ट येशू स्वतन्त्रता दिन सक्नुहुन्छ। त्यसै कारण पहिलो थेसलोनिकी 5 अध्यायको 16, 17, 18 पदमा परमेश्वरको वचनले यसरी भन्छ, सधैँ आनन्दित रहो, कहिलेकाहीँ मात्र होइन, सधैँ, निरन्तर प्रार्थना गरिरहो, कहिलेकाहीँ होइन, निरन्तर, सबै परिस्थितिमा धन्यवादी हौ अथवा धन्यवाद देऊ, सबै परिस्थितिमा, सुखमा मात्र होइन, दुःखमा पनि, हुँदाखेरि मात्र होइन, नहुँदा पनि, अनुकूल परिस्थितिमा मात्र होइन, प्रतिकूल परिस्थितिमा पनि हामी धन्यवादी हुनौँ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो। त येशू ख्रीष्टमा तपाईँ र मेरो लागि परमेश्वरको इच्छा के छ भन्दाखेरि सधैँ नै आनन्दित हुनु, निरन्तर आनन्दित जीवन बिताउनु, रहर लाग्दो जीवन बिताउनु, चित्त बुझेको जीवन बिताउनु, तिर्खा मेटिएको जीवन बिताउनु। तपाईँ म कस्तो खालको तिर्खा छ कुन्नी, तपाईँको जीवनमा सायद केही न केही प्रकारको खोजीमा हुनुहुन्छ होला। लाग्छ रुपियाँ पैसा भएपछि त्यो प्राप्त होला, लाग्छ निकै सम्पन्न सफल व्यक्ति भएको खण्डमा त्यो सम्भव होला, हुनसक्छ युरोप, अमेरिका, अस्ट्रेलिया गएर बसोबास गर्न सके मेरो जीवनको यो तिर्खा मेटिन्छ भन्ने तपाईँलाई लागेको हुनसक्छ। मित्रहरू, त्यो त एउटा क्षणिक मानिसको एउटा भ्रम मात्रै हो। हो, नेपाल जस्तो देशबाट अमेरिका र बेलायत अथवा अस्ट्रेलिया बसोबास गर्दाखेरि केही हदसम्म त जीवनस्तर उकासिन्छ नै, तर वास्तवमा मानिसको जुन साँचो तिर्खा छ त्यो चाहिँ कहिले पनि मेटिँदैन मित्र। जबसम्म ख्रीष्ट येशूमा हाम्रो पापको समाधान हुँदैन, हामीले मुक्ति पाउँदैनौँ, तबसम्म यी सांसारिक चिज वस्तु र भौतिक उपलब्धिले वास्तवमा हाम्रो तिर्खा मेटाउन सक्दैन। त्यसै कारण सुसमाचारमा मात्रै हामी त्यो आनन्द भेट्टाउन सक्छौँ जुन आनन्द भौतिक कुराहरू नहुँदा पनि हामी प्राप्त गर्न सक्छौँ। सायद हामी नेपाल, भुटान, भारतको कुनै गाउँमा बसिरहेछौँ होला। हामीसँग संसारका मानिसहरूको सामनेमा देखाउनको लागि भौतिक कुराहरू केही नहुन सक्छन्, तर सुसमाचारमा हामीले विश्वास गरेका छौँ। येशू ख्रीष्टसँग हामी बडो निर्धक्क भएर बसेका छौँ। प्रभु येशूलाई हामीले चिनेका छौँ। हरेक आइतबार अथवा शनिबार मण्डलीमा रहर लाग्दो किसिमले हामी जान्छौँ, आराधना गर्छौँ, घरमा पनि प्रार्थना गरिरहेछौँ, सङ्गति गर्छौँ र आफूसँग भएका कुराहरू र नभएका कुराहरूमा पनि परमेश्वरलाई धन्यवाद दिन्छौँ। र यस किसिमको तपाईँ र मेरो जीवन छ भनेदेखि तपाईँ मन वास्तवमै हाम्रो अन्तस्करणको जो तिर्खा छ त्यो तिर्खा मेटिएका मानिसहरू भएको कारण जीवनको हर परिस्थितिमा हामी रमाउन सक्छौँ, आनन्द गर्न सक्छौँ। त्यसै कारण यो थेसलोनिकीको मण्डलीलाई लेख्दाखेरि पावलले भन्छ, निरन्तर प्रार्थना गरि नै रहो। यदि हामी सधैँ आनन्दित हुने हो भनेदेखि एउटा त्यसको कन्डिसन चाहिँ प्रार्थनामय जीवन हुनुपर्छ। यदि तपाईँले येशू प्रभुलाई चिन्नु भएको छ, विश्वास गर्नुभएको छ, चर्चमा जानुहुन्छ, बाइबल पनि तपाईँको हातमा छ, तर निरन्तर प्रार्थना गर्नुहुन्न भने चाहिँ तपाईँको आनन्द पनि त्यो फ्लक्चुएसन भन्छ, तल र माथि हुन सक्छ। प्रार्थना नगर्नु नै बाइबल अध्ययनमा कमी भएको प्रमाण हो मित्रहरू। यदि कुनै व्यक्तिले निरन्तर बाइबल अध्ययन गर्छ, निरन्तर बाइबलमा मनन गर्छ भनेदेखि त अवश्य पनि त्यो व्यक्तिले प्रार्थना गर्छ। प्रार्थना गर्नु नै परमेश्वरको वचनलाई आफ्नो मुखबाट व्यक्त गर्नु। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई कुनै कुरोको घटी कमी हुने छैन। यो परमेश्वरको वचन भजन सङ्ग्रह 23 लेखिएको छ। तर त्यही कुरोलाई जब हामी पढ्दै परमेश्वरको चरणमा गएर भन्छ, धन्यवाद प्रभु, तपाईँ मेरो त्यो गोठालो हुनुहुन्छ, मलाई कुनै कुरोको घटी कमी हुने छैन, म विश्वास गर्छु परमेश्वरले मेरा सबै आवश्यकताहरू पुरा गर्नुहुनेछ। त्यो निरन्तर प्रार्थना गर्ने व्यक्ति जसले बाइबल पढेको छ, बुझेको छ, बाइबलमा ध्यान दिएको छ, सुसमाचारमा मन लगाएको छ भनेदेखि त्यो निरन्तर प्रार्थना गर्ने व्यक्तिको जीवनमा त्यसपछि परमेश्वरले पनि अलौकिक काम गर्नुहुन्छ। त्यो सुसमाचार जुन परमेश्वरको शक्ति हो त्यो एक्टिभेट हुन्छ हाम्रो जीवनमा। सुसमाचार क्रियाशील हुन्छ। सुसमाचारले त्यसपछि हाम्रो हृदयमा काम गर्न थाल्दछ। र हामीसँग यदि त्यस्तो कुनै बेखुसी हुने परिस्थितिहरू उत्पन्न भएको खण्डमा पनि सुसमाचारले हामीभित्र यस्तो गजबले काम गर्छ कि त्यस्तो स्थितिमा पनि हामी आनन्दित हुन सक्छौँ। र जब यस्तो प्रकारले सुसमाचार हाम्रो जीवनमा कार्यरत भएको, परमेश्वरको हस्तक्षेप भएको हामी देख्दछौँ, त्यसपछि हामी धन्यवादी पनि हुन्छौँ। सबै परिस्थितिमा त्यसपछि धन्यवाद, दुःख कष्ट आउँदाखेरि पनि भन्न सक्छौँ, धन्यवाद प्रभु, कमसेकम म यस्तो कठिन परिस्थितिमा पनि तपाईँमा म विश्वास गर्न सक्ने भएको छु, तपाईँले मलाई छोड्नु भएको छैन। त्यो धन्यवादी आत्मा र निरन्तर प्रार्थनाको आत्मा र परमेश्वरको वचनमा हामी ध्यान दिने व्यक्ति हौँ भनेदेखि निश्चय नै त्यसपछि हाम्रो आनन्दलाई कुनै पनि शक्ति, व्यक्ति, तत्त्व र विषयले चोर्न सक्दैन, लान सक्दैन। निरन्तर प्रार्थना गर्ने र हरेक परिस्थितिमा धन्यवादी हुने आत्मा हामीमा छ भनेदेखि यसले हाम्रो हृदयमा, हाम्रो मगजमा त्यसपछि बडो गजबको परमेश्वरको काम गर्दछ। त्यो कुरो हेर्नको लागि फिलिप्पी 4 अध्यायको 6 र 7 पद पढौँ। परमेश्वरको शान्तिले हामीलाई यस्तो गजबको सुरक्षा दिन्छ भनेर त्यहाँ यसरी भनिएको छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित प्रार्थना र धन्यवाद। प्रार्थना गर्नु नै परमेश्वरको वचन, परमेश्वरको प्रतिज्ञा लगेर भन्नु, धन्यवाद परमेश्वर, तपाईँले यो प्रतिज्ञा गर्नुभएको छ, तपाईँले यस्तो भन्नुभएको छ, यद्यपि मेरो जीवनमा अहिले यस्तो स्थिति भए पनि म विश्वास गर्छु प्रभु, तपाईँले आफ्नो वचन मेरो जीवनमा पुरा गर्नुहुनेछ। हे परमेश्वर, म चिन्ता गर्नुको सट्टामा तपाईँमा विश्वास गर्छु। मत्ती 6 अध्यायमा पनि प्रभुले त्यही भनेको छ, चिन्ता नगर, ए अल्प विश्वासी हो, तिमीहरू के खाउला, के लाउला र के पिउला भनेर किन चिन्ता फिक्री गर्छौ? त्यसको सट्टामा परमेश्वरको राज्य र धार्मिकता खोज र त्यसपछि यी सबै थोकहरू तिमीहरूलाई दिइनेछन्। त्यो प्रार्थना गर्ने व्यक्तिको जीवन हो, परमेश्वरको वचन मगजमा राख्ने व्यक्तिको जीवन हो र हर परिस्थितिमा परमेश्वरलाई धन्यवाद दिने व्यक्तिको जीवनको चित्रण त्यहाँ दिइएको छ। त्यस्तै किसिमले तपाईँ र मैले पनि हाम्रो जीवनमा निरन्तर प्रार्थना र धन्यवादको आचरण धारण गरेको खण्डमा यहाँ बडो गजबले तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र 7 पद, समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। समझले नै भ्याउन नसकिने भनाइको मतलब जीवनमा तपाईँ रुनु पर्ने हो, तर कता कता हृदयबाटै एक किसिमको तपाईँमा परमेश्वरप्रति धन्यवादी उत्पन्न भएको छ। तपाईँ हतोत्साहित भएर डाको छोडेर चिच्याउनु पर्ने स्थितिमा पनि मौन धारण गरेर शान्त बस्न सक्नु भएको छ। पागल हुनुपर्ने स्थितिमा पनि तपाईँ शान्त भएर बस्नु भएको छ। तपाईँ आफूलाई थाहा छैन यो कहाँबाट आउँदैछ, किनभनेदेखि यो चाहिँ समझले नै भ्याउन नसकिने परमेश्वरको शान्ति, जुन सुसमाचार परमेश्वरको शक्ति हो। अब प्रार्थना र धन्यवाद साथ परमेश्वरमा आफ्नो जीवन बिताउने मान्छेलाई परमेश्वरको शान्ति पनि उपलब्ध छ। अनि यो शान्तिले हाम्रो मगजलाई सुरक्षा प्रदान गरिरहेछ, हाम्रो हृदयलाई पनि सुरक्षा प्रदान गरिरहेछ। याद गर्नुहोस्, यदि हाम्रो मगज सुरक्षित छैन भनेदेखि हामी एकदमै तनावग्रस्त, चिन्ता, फिक्री, आजको संसार तनावै तनावले भरिएको संसार छ। अनि जब हामी तनावमा जान्छौँ, डिप्रेसन जस्तो रोग लाग्न थालेपछि हामी त्यसपछि संसारमा केही गर्न सक्दैनौँ। त्यसपछि हृदयमा पनि त्यस्तै प्रकारको रोग लाग्न सक्छ, जस्तै घृणाले भरिनु, एक किसिमको वितृष्णा, तिरस्कारको आत्मा आउनु, कुनै मानिससँग मिल्न नसक्नु, जहाँ गए पनि एक किसिमको त्यो इरिटेसन हुनु, यो हृदयमा कता कता त्यो किसिमको तितोपना पसिसकेको छ र बिस्तारै बिस्तारै हृदयघातको रोग लाग्ने पनि त्यस्तै कारण हो। भावनात्मक रोगहरू एकदमै कहिले खुसी कहिले दुखी, कहिले हाँस्ने कहिले रुने, अनियन्त्रित जीवन हुन्छ। त यस्तो स्थितिमा पनि सुसमाचारमा विश्वास गर्ने व्यक्ति जसले परमेश्वरको वचनमा ध्यान दिएको छ र त्यसपछि निरन्तर परमेश्वरमा ऊ प्रार्थना गर्दछ र प्रार्थना गर्दाखेरि पनि धन्यवादी भएर गर्दछ, एकदमै बिचरा बेसहारा भएर प्रार्थना गर्दैन। मैले बेला बखतमा भन्दै आएको छु, बिलौना गरेर परमेश्वरलाई खुसी पार्न सकिँदैन। परमेश्वरलाई खुसी पार्ने माध्यम विश्वास मात्रै हो। त्यसै कारण हिब्रू 11:6 पनि भन्छ, विश्वास बिना परमेश्वरलाई रिझाउन असम्भव छ। त बिलौना गर्नुको सट्टामा हामी विश्वासका साथ परमेश्वर कहाँ आउँछौँ प्रार्थनामा र भन्दछौँ, धन्यवाद प्रभु, तपाईँले मलाई कहिल्यै छोड्नुहुने छैन, तपाईँले मलाई कहिल्यै लौट्न दिनुहुने छैन, तपाईँले मेरो उद्धार र मुक्ति गर्नुभएको छ। म विश्वास गर्छु तपाईँले आफ्ना स्वर्गदूतहरूलाई मेरो सहायताको लागि पठाइसक्नु भएको छ। हर परिस्थिति तपाईँको नियन्त्रणमा भएको कारण म ढुक्क भएर बस्न सक्छु। यो विश्वासको प्रार्थना जब हामी व्यक्त गर्दछौँ, त्यसपछि परमेश्वरको त्यो अचम्मको शान्तिले हामीलाई सुरक्षा पनि प्रदान गर्दछ। त्यसै कारण विश्वासी मित्रहरू, यदि तपाईँले ख्रीष्ट येशूमा विश्वास गर्ने मौका पाउनु भएको छ भनेदेखि यो जीवनलाई त्यत्तिकै खेर जान नदिनुहोस्, यसमा रमाउनुहोस्, यसमा आनन्दित हुनुहोस्।
र त्यो रमाउन र आनन्दित हुनको लागि त्यो सुसमाचारलाई आफ्नो जीवनमा स्वीकार गर्नुहोस्, जुन सुसमाचारले तपाईँलाई पापबाट मुक्ति दिन सक्छ, जुन सुसमाचारले तपाईँलाई शैतानिक शक्तिहरूबाट मुक्ति दिन सक्छ, जुन सुसमाचारले तपाईँलाई मानिसहरूले गरेका थिचोमिचो रूढिवादी, मानिलिउँ हाम्रो जातीय विभेदले ग्रसित भएको समाजमा तपाईँलाई कथित तल्लो जातको भनेर हेला गरेको थियो होला तपाईँका उपल्ला वर्गकाहरूले, गाउँलेहरूले, छरछिमेकीले। त्यस्तो स्थितिमा पनि जब तपाईँ सुसमाचारमा विश्वास गर्नुहुन्छ नि, त्यसपछि तपाईँ आफै भित्रबाट स्वतन्त्र हुनुहुन्छ र हिजो अस्ति तपाईँलाई दमन गर्नेहरूलाई बदला लिनुको सट्टामा तपाईँ तिनीहरूप्रति दयाको भावना देखाउनु। बिचरा यिनीहरूको दिमागमा रूढिवादी यस्तो प्रकारका यी परम्पराका कैदीहरू भएको कारण यिनीहरूले मलाई र मेरा पूर्वजहरूलाई दुर्व्यवहार गरेको रहेछ भनेर तपाईँ एउटा सच्चा मानव बन्न सक्नुहुन्छ, स्वस्थ मानव बन्न सक्नुहुन्छ, चङ्गा मानव बन्न सक्नुहुन्छ। र तपाईँलाई दुःख दिनेहरूलाई पनि तपाईँले यो सुसमाचारको रहस्य देखाउन सक्नुहुन्छ। तपाईँमा भएको त्यो अपार शान्ति र आनन्द पनि देखाउन सक्नुहुन्छ, जसबाट हिजो चाहिँ तपाईँलाई तल्लो जातको भनेर हेला गर्नेहरूले पनि प्रश्न गर्नेछन्, होइन यो मानिसको जीवनमा यस्तो बदलाव कसरी आयो? सामरीको गाउँमा जब सुसमाचार आयो, त्यो सारा सहर आनन्दले भरियो। अनि सुसमाचार परमेश्वरको यस्तो शक्ति हो जसले विश्वास गर्दछ त्यसलाई त्यसका सबै बन्धनबाट यसले मुक्त गर्दछ, तर जो विश्वास गर्दैन त्यसको निम्ति यो मूर्खता हो। अनि हिजो आज हामीलाई डलर खानेहरू, विदेशीको दलालहरू, यो गर्नेहरू, त्यो गर्नेहरू, उनीहरूले क्रिस्चियनको यति धेरै बेइज्जत गर्छन्, अपमान गर्छन्, तर यसले वास्तवमा हामीलाई छुँदैन। हामीलाई थाहा छ, बिचरा उहाँहरूलाई थाहा छैन। यो मूर्खता हो उनीहरूको लागि। उनीहरूले सोच्छन् हामी बेवकुफ हौँ, तर हामीलाई मात्र थाहा छ हाम्रो जीवनमा परमेश्वरले कस्तो गजबको काम गर्नुभएको छ। र उनीहरूले पनि एक दिन मौका पाएको खण्डमा यो बुझ्नेछन् र जब बुझ्नेछन् त्यसपछि आफ्ना कुकर्मबाट उनीहरू आफै लज्जित हुनेछन्। र हाम्रो त्यसकारण प्रार्थना यही हुनुपर्छ। प्रभु येशूले भन्नुभयो, जसले तिमीहरूलाई सताउँछन् तिनीहरूको निम्ति प्रार्थना गर। र प्रार्थना गर्दाखेरि त्यही भन्नु, हे परमेश्वर, यिनीहरूको आँखामा लागेको पट्टी खोलिदिनुहोस्, यिनीहरूको मगजमा भएको अँध्यारो हटाइदिनुहोस्, यिनीहरूका बाहिर कान पनि खोलिदिनुहोस्, ताकि यिनीहरूले पनि यो सुसमाचारलाई ध्यान दिन सकुन्, सुन्न सकुन्, बुझ्न सकुन् र जुन आनन्द र खुसी मेरो जीवनमा छ यिनीहरूले पनि उपभोग गर्न सकुन्। त्यो हो वास्तवमा क्रिस्चियन जीवन। त्यसै कारण आज म यहाँहरूलाई यही उत्साह दिन चाहन्छु कि क्रिस्चियन विश्वासमा आइसकेपछि आफ्नो जीवनलाई खेर जान नदिनुहोस्। आनन्दित जीवनको लागि विश्वास गर्नुहोस्, बाइबल पल्टाउनुहोस्, ती प्रतिज्ञामाथि विश्वास गर्नुहोस् र त्यसपछि निरन्तर प्रार्थनामा लगेर जानुहोस्। यदि तपाईँ गरिबीको चपेटमा पर्नु भएको छ भनेदेखि 2 कोरिन्थी 9 अध्यायको 8 पद र 8 अध्यायको 9 पद, यी दुईटै पद बडो गजबका आशिषमय पद छन् गरिबीबाट छुटकारा पाउन। 2 कोरिन्थी 8:9 भनेको छ कि येशू प्रभु धनी हुन्थ्यो तापनि हाम्रा खातिर उहाँ गरिब हुनुभयो ताकि उहाँको गरिबीबाट हामी धनी बन्न सकौँ। अनि 2 कोरिन्थी 9:8 चाहिँ परमेश्वरले हामीलाई सबै कुरामा प्रशस्तै गरी आशिष दिन सक्नुहुन्छ ताकि हामीसँग प्रशस्त भएर त्यसपछि हामी अरूलाई पनि दिन सक्ने व्यक्ति बन्न सकौँ। फिलिप्पी 4:19 पनि हाम्रो परमेश्वर, मेरा परमेश्वरले तिमीहरूका सबै आवश्यकताहरू ख्रीष्ट येशूमा उहाँको महिमा अनुसार पुरा गर्नुहुनेछ। थुप्रै बाइबलमा तपाईँ र मेरा भौतिक आवश्यकता पुरा गर्ने प्रतिज्ञा परमेश्वरले गर्नुभएको छ, तर त्यसलाई विश्वास गरेर हामीले ती प्रतिज्ञा लगेर भन्नु, धन्यवाद प्रभु, तपाईँले मलाई मेरा गरिबीबाट छुटकारा दिनुभएको छ। त्यसपछि तपाईँलाई रोग ब्याज लागेको छ, दुःख तपाईँको शरीरमा स्वस्थ चाहिएको छ, कमजोर स्वास्थ्य छ भने पनि तपाईँले मत्तीको सुसमाचार 8 अध्यायको 16-17 पद पढ्नुहोस्। त्यहाँ प्रभु येशूले धेरै व्यक्तिलाई चङ्गाई गर्नुहुन्छ र त्यसपछि यशैया अगमवक्ताद्वारा बोलिएको कि उहाँले हाम्रा रोगहरू पनि आफैमाथि बोक्नुभयो। येशू प्रभुले तपाईँ र मेरा रोग पनि बोकेको छ। र पत्रुस 1 Peter 2:24 हो मेरो विचारमा, पहिलो पत्रुस 2:24, उहाँका कोर्राका चोटले, यो पनि यशैया 53 अध्यायबाट लिएको खण्ड हो, हाम्रा पापबाट मुक्ति चङ्गाइदिन पनि र त्यसका साथसाथै शरीरमा लागेका रोगहरू निको पार्न पनि परमेश्वरले हाम्रो लागि धेरै महान काम गरिसक्नु भएको छ। भजनसङ्ग्रह 3लाई हेर्नुहोस् त, तेरा परमेश्वरले तेरो निम्ति गर्नुभएका उपकार नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ, जसले तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई, तेरो प्राणलाई खाडलबाट छुटकारा दिनुहुन्छ, जसले तेरो शिरमा दया र करुणाको मुकुट पहिराउनुहुन्छ, जसले तेरा सबै मनका चाहनाहरू पुरा गरिदिनुहुन्छ, ताकि तिम्रो जवानी फेरि चिल जस्तै ताजा भएर जान सकोस्। यस्ता थुप्रै परमेश्वरका प्रतिज्ञाहरू छन्। ती प्रतिज्ञालाई तपाईँले आफ्नो प्रार्थना बनाउनुहोस् र भन्नुहोस्, प्रभु धन्यवाद, तपाईँले मेरो शरीरमा भएको रोग व्याध निको पार्नको लागि कलवरी क्रुसमा ती बोक्नु भएको छ। तपाईँका कोर्राका चोटले मलाई निको पार्नु भएको छ। चङ्गाइकर्ताको पछि नलाग्नुहोस्, अगमवक्ताको पछि पनि नलाग्नुहोस्, विश्वास गर्नुहोस्, सुसमाचारमा विश्वास गर्नुहोस् कि कलवरी क्रुसमा जब ख्रीष्ट येशू चढ्नुभयो त्यतिखेर तपाईँहरू मेरा पाप, तपाईँहरू मेरा रोग, तपाईँहरू मेरो गरिबी र तपाईँहरू मेरा श्राप, तपाईँहरू मेरा बन्धन साङ्लाहरू सबै कुराहरू लिएर जानुभयो। अर्थात् तपाईँ र मेरो विरुद्धमा कलस्सी 2 अध्यायको 13, 14, 15 पद, तपाईँ र मेरो विरुद्धमा भएको जुनसुकै कुरा किन नहोस्, त्यहाँनिर तमसुकको कुरो गरेको छ। हाम्रो विरुद्ध कुनै व्यक्ति, वस्तु, परिस्थितिले हाम्रो विरुद्ध लेखेको तमसुक थियो भने पनि त्यसलाई ख्रीष्ट येशूले क्रुसमा च्यातिदिनु भएको छ। हुन त त्यो व्यवस्थाको कुरो गरिएको छ त्यो अध्यायमा, तरै पनि तपाईँ र मेरो विरुद्धमा कसैले तमसुकै लेखेको छ भनेदेखि भने क्रुसमा त्यो तमसुक च्यातिसक्नु भएको छ येशू प्रभुले। त्यो आनन्दित जीवन, ती प्रतिज्ञालाई तपाईँको प्रार्थना बनाउनुहोस् र त्यसपछि धन्यवाद दिनुहोस्। प्रभु धन्यवाद, मलाई तपाईँले पापबाट मुक्ति दिनुभयो, मलाई मेरा रोगबाट चङ्गाइ दिनुभयो, मलाई मेरा गरिबीबाट तपाईँले छुटकारा दिनुभयो, मलाई मेरा श्रापबाट मुक्ति दिनुभयो र मेरा सबै प्रकारका बन्धनहरूबाट आज तपाईँले स्वतन्त्रता दिनुभयो। धन्यवाद परमेश्वर, म तपाईँलाई आराधना गर्छु। यस्तो आत्मामा तपाईँ जिउने व्यक्ति हो भनेदेखि तपाईँको आनन्द कुनै पनि शक्ति, व्यक्ति र वस्तुले चोर्न सक्दैन। न मानिसले चोर्न सक्छ, न शैतानले चोर्न सक्छ, न परिस्थितिले चोर्न सक्छ, न दुःख कष्ट गरिबी जस्तोसुकै अवस्था मृत्युले पनि चोर्न सक्दैन। त्यही हो पावलले भनेको छ कि ख्रीष्ट येशूमा यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन सक्छ? कोही पनि हुन सक्दैन। तर तपाईँ आफै चाहिँ आफ्नो विरुद्ध जान सक्नुहुन्छ। यो चाहिँ बिर्सनु हुँदैन हामीले। पावलले त्यहाँनिर रोमी 8 अध्यायमा सबै कुराहरू, तर तपाईँ चाहिँ आफ्नो विरुद्ध जान सक्नुहुन्छ। त्यसै कारण यदि त्यहाँ शत्रु छ भनेदेखि सबैभन्दा महान शत्रु तपाईँ र मेरो हामी आफै हौँ। आफै बाइबल पढ्दैनौँ, आफै प्रार्थना गर्दैनौँ, आफै विश्वास गर्दैनौँ भने त्यसपछि परमेश्वरले जबरजस्ती गर्नुहुन्न मित्र। प्रभु त हामीलाई आनन्दित जीवन दिन चाहनुहुन्छ, तर तपाईँमा कतिको तिर्खा छ यो आनन्दित जीवनको लागि? यदि आनन्दित जीवनको लागि, सुखी जीवनको लागि, शान्तिले भरिएको जीवनको लागि तपाईँ तिर्खाउनु भएको छ भनेदेखि प्रभु तपाईँलाई त्यो जीवन दिन एकदमै तयार हुनुहुन्छ। ख्रीष्ट येशूमा यही हो परमेश्वरको इच्छा तपाईँ र मेरो लागि। आशा छ यो वचनबाट तपाईँलाई केही हदसम्म उत्साह मिलेको छ। आगामी दिनमा फेरि यस्तै भिडियोहरू लिएर आउन सकौँ भनेर मेरो लागि पनि प्रार्थना गरिदिनु होला। जय मसीह।